दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेकपाका दुई अध्यक्ष बीचको भेटवार्ता बिहीबार पनि बिना निष्कर्ष टुङ्गियो। प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने दाहाल नेपाल पक्षको अडान कायमै। आजदेखि नयाँ कर प्रणाली लागू, कर कार्यालय नगई घरबाटै कर बुझाउन सकिने। राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति सुस्त, सबैभन्दा कम प्रगति गर्नेमा निजगढ विमानस्थल, सबैभन्दा बढी प्रगति गर्नेमा माथिल्लो तामाकोशी जलविद्युत आयोजना। काठमाडौंका सडकमा बाक्लिँदै सार्वजनिक यातायात, यातायात महासंघ र मजदुर सङगठन भने सरकार र नेता चहार्दैमा व्यस्त। र सामाजिक सञ्जाल ट्विटरमा अहिलेसम्मकै ठूलो साइबर हमला, शक्तिशाली र प्रभावशाली व्यक्तिहरूको भेरिफाइड एकाउन्ट ह्याक गरी बिटकोइन पठाउने ट्विट।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी, चाउचाउ
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,37,00,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 5,87,000 नाघेको छ। त्यस्तै 81,75,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना संक्रमितको संख्या 17,344 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार मात्र 167 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। उपचारपछि घर फर्किनेको संख्या 11,249 जना पुगेको छ। आज मात्रै 213 जना निको भएर घर फर्किएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 39 कायमै रहेको छ। अब पूरा समाचार। विश्वप्रसिद्ध माइक्रोब्लगिङ साइट ट्विटर ह्याक भएको छ। ह्याकरहरूले भेरिफाइड, शक्तिशाली र प्रभावशाली व्यक्तिहरूको ट्विटर एकाउन्ट ह्याक गरेर त्यहाँ बिटकोइन ठेगानाहरू ट्विट गरेका छन्। हेरौँ पूरा समाचार।
माइक्रोब्लगिङ साइट ट्विटरको इतिहासमा अहिलेसम्मकै ठूलो साइबर हमला भएको छ। ह्याकरले भेरिफाइड र शक्तिशाली व्यक्तिहरूको एकाउन्ट ह्याक गरेका हुन्। विश्व धनाढ्य Jeff Bezos, Bill Gates, Warren Buffett, Elon Musk, अमेरिकी नेता जो बाइडेन, पूर्वी अमेरिकी राष्ट्रपति बाराक ओबामा, एप्पल लगायत अन्य धेरैको एकाउन्ट ह्याक भएको छ। ह्याकरले ट्विटर एकाउन्ट ह्याक गरेर हामी निम्न ठेगानामा पठाएको बिटकोइन दोब्बर फिर्ता गरिदिन्छौँ भन्ने सन्देशसहित बिटकोइन ठेगाना ट्विट गरेका छन्। नेपाली समय अनुसार बिहान करिब 3 बजे ट्विटर ह्याक भएपछि ट्विट गरेको बिटकोइन ठेगानामा करिब 1,10,000 अमेरिकी डलर बराबरको बिटकोइन पठाएको दावी गरिएको छ। यसरी ह्याक भएका एकाउन्टहरूबाट जथाभावी ट्विट गरिएको थियो, जुन अहिले हटाएको छ। ह्याक गरिएका एकाउन्टहरू सुरक्षित बनाउनका लागि पहल भइरहेको ट्विटरले जनाएको छ। अहिलेसम्म कसले किन र कति एकाउन्ट ह्याक गरे भन्ने विषयमा कुनै पनि जानकारी आएको छैन। यति धेरै एकाउन्ट ह्याक हुनु र एक्सेस ह्याकरको पहुँचमा पुग्नु साइबर आक्रमण इतिहासको निकै दुर्लभ र अति संवेदनशील कुरा भएको जानकारहरू बताउँछन्। ह्याकिङको प्रकृति हेर्दा ट्विटरको पुरै सिस्टममा ह्याकरको पहुँच हुन सक्ने र तत्कालीन समाधानको उपाय ननिस्किन पनि सक्छ। यसै क्रममा चर्चित अनलाइन the भर्जले ट्विटर नै बन्द गर्नुपर्ने आशयसहितको व्यङ्ग्यात्मक ट्विट समेत गरेको छ। यसको सिस्टम अझै ह्याकर समूहको नियन्त्रणमा हुन सक्ने हुनाले हामीले नियमित गर्दै आएको पासवर्ड परिवर्तन लगायतका उपायहरूले सुरक्षित हुने कुरामा विश्वस्त हुने अवस्था छैन। ट्विटर आफूले आधिकारिक धारणा नदिउन्जेलको लागि वेट एन्ड वाच बाहेक ठोस विकल्प छैन। तत्कालको लागि ह्याक गरिएको एकाउन्टहरूबाट ट्विट गर्न नमिल्ने बनाइएको छ। केन्द्रबिन्दुका लागि मदन पन्थीको रिपोर्ट।
लकडाउनका कारण 4 महिनासम्म बन्द रहेको सार्वजनिक यातायात सरकारले सञ्चालनका लागि अनुमति दिएपछि सोमबारदेखि सञ्चालनमा आएका छन्। तर यातायात महासंघद्वारा आबद्ध भएका व्यवसायीहरूले भने अझै पनि यातायात सञ्चालनमा ल्याएका छैनन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ लगायत अन्य मजदुर संगठनहरूले सरकारसँग विभिन्न माग राख्दै तत्काल गाडी सञ्चालन गर्न नसकिने भन्दै अहिलेसम्म गाडी सञ्चालनमा ल्याएका छैनन्। हेरौँ पूरा समाचार।
लकडाउन खुकुलो भएसँगै सरकारले गत असार 16 गतेदेखि छोटो दूरीमा सार्वजनिक यातायात निश्चित मापदण्ड तथा प्रोटोकल अपनाएर सञ्चालन गर्न अनुमति दिएपछि उपत्यकाका सडकमा सार्वजनिक यातायातहरू बाक्लिँदै गएका छन्। तर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ लगायत अन्य मजदुर सङ्गठनले सरकारसँग विभिन्न माग राख्दै तत्काल गाडी सञ्चालन गर्न नसकिने भन्दै अहिलेसम्म पनि गाडी सञ्चालनमा ल्याएका छैनन्। महासंघसँग आबद्ध नभएका मयुर यातायात, कान्तिपुर यातायात, संयुक्त यातायात, सुन्दर यातायात, महानगर यातायात र सरकारी स्वामित्वको साझाले समेत बस सञ्चालनमा ल्याएका छन् भने ट्याक्सी तथा टेम्पोले पनि विभिन्न रुटमा केही दिन अघिदेखि सेवा सञ्चालनमा ल्याएका छन्। काठमाडौँ उपत्यकामा साझा यातायातले 8 रुटमा 26वटा बस सञ्चालनमा ल्याएको छ, तर तत्काल उपत्यका बाहिर सेवा दिन सक्ने अवस्था भने नरहेको साझाले जनाएको छ। सरकारले तोकेको 50% भाडा वृद्धिभन्दा केही कम भाडा दरमै साझाले सवारी सञ्चालनमा ल्याएको हो। यसरी केही यातायातले गाडी सञ्चालनमा ल्याए पनि यता यातायात व्यवसायी महासंघ तथा मजदुर सङ्गठन भने ठूला नेता तथा सरकारसँग लबिङमा व्यस्त हुन थालेका छन्। उनीहरूले बुधबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई र बिहिबार प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। त्यस्तै बुधबार यातायात व्यवस्था विभागमा सरकारवाला पक्षसँगको छलफलमा व्यवसायीहरूले सहज वातावरण भए लामो दूरीको यातायात सेवा सञ्चालन गर्न सकिने प्रस्ताव अगाडि सारेका छन्। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले वातावरण सहज बने लामो दूरीको यातायात सञ्चालन गर्ने प्रस्ताव गरिएको बताए।
र हामी सरकारसँग पनि छलफल गरेर एकदम मसिनो गरीबाट नेपाली जनताहरूलाई स्वास्थ्यबाट को वातावरण बनाउन, पेसा चलाउन, सवारी चलाउन, ब्याङ्कहरूको पेसा, मजदुरहरूको भोकालाई सबै कुरालाई अझ वैज्ञानिक ढङ्गबाट परिष्कार हामी त जिल्ला बनाएको छ, अझ प्रदेशमा जानु छ। लामो दूरीको सवारी साधन पनि 77 जिल्लामा चाहिँ चलिसक्यो भने, चलाउने वातावरण हो भने लामो दूरीको पनि गाडी चलाइदिउँ भन्ने प्रस्ताव पनि आज हामीले गरेका छौँ। प्रदेशको कुरा पनि गरेका छौँ। यो विषयमा फेरि हाम्रो छलफल हुन्छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम ढकालले सवारी सञ्चालनका लागि जारी गरेको प्रोटोकलका विषयमा छलफल भएको बताएका छन्।
अब अहिले हाम्रो डिजी साहबबाट यो मिटिङ बोलाएर हामी सबै अब यातायात कार्यालय, यातायात व्यवसायी, नगरपालिकाहरू अनि हामी ट्राफिक, यता मजदुर युनियन सबै भएर चाहिँ हामीले विशेष गरिकन उपत्यकामा यो सवारी साधनहरूलाई सञ्चालन गर्नको लागि यसका चाहिँ प्रोटोकलका कुराहरू जुन छन्, सामाजिक दूरीको कुरा र स्वास्थ्य प्रोटोकलको कुरा, यो विषयमा हामीले चाहिँ अहिले छलफल गऱ्यौँ र सबैले चाहिँ अहिलेको सङ्क्रमणबाट जोगाएर यात्रुहरूलाई त्यो जोगाएर चाहिँ आवागमनलाई चाहिँ सहज बनाउने सम्बन्धमा सबैको चाहिँ साझा कुरा भएको छ, निर्णय भएको छ र यसलाई हामीले चाहिँ क्रमशः भोलिका दिनबाट क्रमशः चाहिँ यसलाई अगाडि बढाउँछौँ र यो सम्बन्धमा चाहिँ एउटा चाहिँ निर्देशिका, एउटा कार्यविधि त्यो पनि लगभग बनिसकेको छ। त्यसलाई फाइनल गरेर त्यो बमोजिम चाहिँ यो सार्वजनिक सवारी साधनहरूलाई चाहिँ चालु गर्ने र त्यो चालु गर्दाखेरि चाहिँ कुन कुन निकायले के के गर्ने भन्ने कुराहरू पनि जिम्मेवारी तोकिएको छ। त्यो बमोजिम हाम्रो चाहिँ कामहरू अगाडि बढ्छ।
यातायात व्यवस्था विभागका महानिर्देशक गगनबहादुर हमालले सवारी सञ्चालन गर्दा कोरोनाले पार्न सक्ने प्रभाव नियन्त्रण र न्यूनीकरणका विषयमा के गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको बताए। सरकारवालासँगको बृहत छलफलपछि सवारी सञ्चालनका लागि एक्सन प्लान बनेको उनको भनाइ छ।
सार्वजनिक सवारी साधनलाई अहिले हामीले यो कोभिडको प्रकोपलाई पनि नियन्त्रण गर्नुपर्ने छ र त्यो कोभिडको प्रकोपबाट चाहिँ सङ्क्रमणबाट जोगिन पर्ने पनि छ। यी सबै कुरालाई मध्यनजर गर्दै सार्वजनिक सवारी साधनलाई स्वास्थ्य सुरक्षाका चाहिँ आवश्यक मापदण्डहरू अपनाएर कसरी सुरक्षित ढङ्गबाट चाहिँ सञ्चालन गर्न सकिन्छ, जसले गर्दाखेरि भोलि त्यसको प्रभावलाई पनि न्यूनीकरण गर्न सकियोस् र नियन्त्रण पनि गर्न सकियोस् भन्ने ढङ्गले सम्बन्धित सरकारवाला निकायहरूलाई आज हामीले राखेर यहाँ यातायात व्यवस्था विभागमा छलफल गरेका छौँ, बृहत रूपमा छलफल गरेका छौँ र एउटा एक्सन प्लान चाहिँ हामीले बनाएका छौँ र त्यो एक्सन प्लानमा चाहिँ कुन कुन जिम्मेवारी, कुन कुन निकायको के के काम हुने भन्ने सन्दर्भमा चाहिँ हामीले त्यो जिम्मेवारी पनि तोकिएको छ र त्यो जिम्मेवारीमा साथीहरूले चाहिँ डिटेल वर्कआउट गरेर चाहिँ अर्को मिटिङ पनि हामी लगत्तै चाँडै राख्छौँ र त्यो मिटिङमा उहाँहरूको तयारीको र आउने चाहिँ सवारी साधनलाई कसरी सुरक्षित ढङ्गमा सञ्चालन गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले छलफल पनि गरेका छौँ र व्यवसायीले त्यो ढङ्गमा पनि गइरहनु भएको छ र उहाँका गाडीहरू पनि अहिले मर्मत गरेर केही गाडीहरू सञ्चालनको अवस्थामा छन् भने केही गाडीहरू मर्मत गरेर चाहिँ सञ्चालन गर्ने तयारीमा हुनुहुन्छ।
व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाको किस्ता स्थगन गर्नुपर्ने, पूर्ण कर्जाको व्यवस्था गर्नुपर्ने, कागजात नवीकरणलाई सहज बनाउनुपर्ने, श्रमिकलाई नियमित निशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था गर्नुपर्ने, श्रमिकहरूको क्षतिपूर्ति सहितको कोरोना बिमा हुनुपर्ने, मजदुरलाई स्वास्थ्य सामग्री तथा पीपीको व्यवस्था मिलाउन माग राख्दै आएका छन्। यातायात व्यवसायी र प्रधानमन्त्रीको भेटमा यातायात क्षेत्रको समस्या समाधानका लागि सरकार गम्भीर रहेकाले यसको सहजीकरणका लागि सरकारवाला निकायलाई निर्देशन दिने प्रधानमन्त्रीले बताएको महासंघले जनाएको छ।
सरकारले घोषणा गरेका राष्ट्रिय गौरवका आयोजनाहरूले उल्लेख्य प्रगति गर्न सकेका छैनन्। महालेखा परीक्षकको विवरण अनुसार यस्ता आयोजनाहरूको प्रगति सन्तोषजनक नदेखिएको हो। हेरौँ पूरा समाचार।
सरकारले घोषणा गरेका राष्ट्रिय गौरवका आयोजनाहरूले उल्लेख्य प्रगति गर्न सकेका छैनन्। यी आयोजनाहरूको प्रगति मिश्रित देखिएको छ। महालेखा परीक्षकको विवरण अनुसार यस्ता आयोजनाहरूको प्रगति सन्तोषजनक नदेखिएको हो। सो विवरण अनुसार पश्चिम सेती जलविद्युत आयोजना र विद्युत प्रसारण आयोजनाको काम सुरु नभएको तथा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ तराई मधेस फास्ट ट्र्याक र बुढी गण्डकी जलविद्युत आयोजनाको समग्र भौतिक प्रगति 15% भन्दा कम रहेको देखिएको छ। जसमा सबैभन्दा कम निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बाराको प्रगति 10% मात्रै भएको छ। त्यस्तै सबैभन्दा बढी प्रगति माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको भएको देखिएको छ। यस आयोजनाको प्रगति 99.3% भएको छ। त्यस्तै मेलम्ची खानेपानी आयोजनाको भौतिक प्रगति पनि राम्रै भएको देखिएको छ। यस आयोजनाको प्रगति 95.12% भएको छ। त्यसैगरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको प्रगति 92.96% भएको महालेखाको प्रतिवेदनले देखाएको छ। त्यस्तै लुम्बिनी विकास कोषको प्रगति 85% भएको देखिएको छ भने सिक्टा सिँचाइ आयोजनाको प्रगति 80.7% भएको देखिएको छ। राष्ट्रिय गौरवका ठूला आयोजना कार्यान्वयन र सञ्चालन गर्ने एकीकृत कानुन तर्जुमा नभएको, आयोजना कार्यान्वयनको ढाँचा, विस्तृत सम्भाव्यता अध्ययन, विस्तृत परियोजना प्रतिवेदन, कुल लागत समयावधि, जग्गा प्राप्ति लगायतका आधारभूत विषय तयार नभई राष्ट्रिय गौरवका आयोजनाको निर्माण वर्गीकरण गरेको लगायतका विभिन्न समस्याका कारण राष्ट्रिय गौरवका आयोजनाहरूको काम निर्धारित समयमा नसकिएको महालेखाले जनाएको छ। त्यस्तै कमजोर ठेक्का व्यवस्थापन, जग्गा प्राप्ति र रुख कटानका समस्या एवं ढिलाइ लगायतका विभिन्न समस्याका कारण पनि यी आयोजनाहरूको काममा बाधा पुगेको छ, जसका कारण ती आयोजनाहरूको लागत पनि बढ्ने देखिएको महालेखाले जनाएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू 22वटा रहेका छन्।
सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत 20 लाख भन्दा कम कारोबार गर्ने र 2 लाखसम्म आय हुनेहरूका लागि कर चुक्ता गर्न नयाँ प्रणालीको विकास गर्ने बताएको थियो। सोही व्यवस्था अनुसार आन्तरिक राजस्व विभागले आजदेखि नै नयाँ कर प्रणालीलाई कार्यान्वयनमा ल्याएको छ। जसअनुसार अब कर कार्यालय नगइकनै कर बुझाउन सकिने भएको छ भने घरबाटै प्यान नम्बर लिन सकिने भएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो।
आन्तरिक राजस्व विभागले 20 लाख भन्दा कम कारोबार गर्ने र 2 लाखसम्मको आम्दानी गर्ने करदाताका लागि बिहिबारदेखि नयाँ कर प्रणाली लागू गरेको छ। आजदेखि लागू भएको नयाँ कर प्रणालीको उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले करदातालाई सम्मानजनक व्यवहार गर्न निर्देशन दिएका छन्।
जबसम्म हामी प्रविधिको कारणले, कानुनको कारणले र चाहिँ सुशासनको कारणले करदाता मैत्री व्यवहार हामी कर सङ्कलन गर्ने, कर सेवा दिनेहरू गर्न सक्दैनौँ, त्यो बेलासम्म फेरि करदाताले सबै प्रणाली नै राम्रो भए पनि कर तिर्न आउँदा सम्मानित नागरिक र असल नागरिकको कर्तव्य निर्वाह गरेरै कर तिरेँ भन्ने अनुभूति पाउन सक्दैनौँ। त्यसो हुनाले यस अवसरमा साथीहरूलाई के पनि अनुरोध भने हामीले पनि करदाता मैत्री नै व्यवहार गर्नुपर्छ। करदाताहरू भनेका मुलुकका जिम्मेवार नागरिक र जसको आयमध्ये केही रकम दिएर कर दिइरहेको हुन्छ, त्यसलाई हामीले सम्मान गर्न सिक्नुपर्छ। यो कुरा फेरि पनि सफ्टवेयरले गर्नुपर्छ। यो मानवीय कुरा हो, हाम्रो व्यवहारजन्य कुरा हो, हाम्रो आफ्ना राष्ट्र सेवाका मूल्य मानदण्डसँग जोडिएको कुरा हो। यसतर्फ पनि हामीले लाग्नुपर्छ।
कर प्रणाली सुधारका हामीले कानुनी सुधारहरू झन्डै झन्डै हामीले 2 दशकदेखि गर्दै आएका छौँ। आयकर ऐन, मूल्यवृद्धि कर ऐन, भन्सार ऐन लगायतका कुराहरूमा सुधार गर्दै आएका छौँ। नियमहरू पनि संशोधन गर्दै आएका छौँ। त्यसपछि हामीले कर सङ्कलनका विधिहरू पनि सरलीकृत गर्दै आएका छौँ। तर पनि आय विवरण बुझाउने लामा लामा फारम अनि अतिरिक्त समय लाग्ने, बुझाउने रकमभन्दा फर्म भर्नुपर्ने समयको लागत बढी हुने, यो सबै कुराले गर्दाखेरि झन्झटिलो थियो। अहिले आज हामीले सार्वजनिक गरेको एप्समा चारवटा विवरण भरेपछि सबै कुरा स्वतः देखिने र आय विवरणहरू पेस गरेको अघिल्लो वर्षको विवरण पेस गर्ने बित्तिकै प्रणालीले नै, सफ्टवेयर प्रणालीले नै ब्याज र जरिमानाहरू स्वतः गणना गरिदिने, जसले गर्दा त्यहाँ कुनै कसैले स्वविवेकीय अधिकार या आफ्नो स्वविवेक प्रयोग गरेर त्यसलाई वस्तुपरक बनाउनलाई कठिन हुने स्थितिको अन्त्य भएको छ। र अब करको विवरण बुझाएर कर चाहिँ एसेसमेन्ट अथवा चाहिँ कर कति बुझाउने भन्ने यकिन भइसकेपछि पनि कर बुझाउन फेरि ब्याङ्कमा जानुपर्ने र ब्याङ्कबाट फेरि भाउचर लिएर आउनुपर्ने, भाउचर लिएर नआएर त्यहाँ दाखिला नभएर हिसाब मिलान नहुन्जेल विवरण चाहिँ बुझाएको नमानिने, त्यो नहुन्जेल कर फिर्ता प्रमाणपत्र नपाउने, यी यावत कुराहरू अब अन्त्य भएको छन्। किनभने ब्याङ्किङ प्रणालीसँग पनि हामी जोडिएका छौँ, कर प्रणाली, त्यसले गर्दाखेरि आफूसँग भएका विद्युतीय उपकरण मार्फत नै पनि अब हामीले ब्याङ्कसँग कनेक्ट गरेर कर तिर्न सक्ने अवस्था भएको छ। हामी कोभिडको सङ्क्रमण जोखिम न्यूनीकरण गर्न हामीले गरेको प्रयासहरू जीवन रक्षाका लागि गरिएका प्रयासहरू हुन्। ती प्रयासहरू गरिरहँदा कतिपय आर्थिक क्रियाकलापहरूलाई हामीले विगतकै ढङ्गले चलाउन सक्ने स्थिति रहेन। केही समय आर्थिक क्रियाकलापहरूमा प्रतिकूल असर पनि पर्न गयो, तर हामीले आधारभूत उद्योग निर्माण र कतिपय सेवाहरूलाई स्वास्थ्य सुरक्षा कायम राखेर सञ्चालन गर्ने भन्ने फेरि सरकारले निर्देशन र आदेश जारी गरिसकेकै अवस्था हो। अबका दिनहरूमा मलाई लाग्छ हामी क्रमशः यो चाहिँ महामारीको जोखिमबाट बच्दै व्यवसायलाई सामान्य गतिमा फर्काउने र चाहिँ त्यस गतिमा आइसकेपछि आम्दानी र चाहिँ राजस्व तिर्ने क्षमता पनि बढाउँदै लैजाने, कारोबार बढाएर त्यसको आधारबाट राजस्व असुली बाटोमा हामी अघि बढ्न सक्छौँ।
अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीले आजदेखि लागू भएको कर प्रणालीले साना करदाताको लागत घटाउन सहयोग पुग्ने बताए। नयाँ प्रणालीले करिब 5 लाख करदाता लाभान्वित हुने उनले बताए।
यहाँ मलाई अन्तर्राष्ट्रिय व्यवसायीले दिनुभएको अनुसार लगभग 5 लाख करदाता यसबाट लाभान्वित हुनुहुनेछ। अब 5 लाख करदाताको करको कन्ट्रिब्युसनको हेर्दा साना करदाता धेरै नहोला, तर के भने करको सहभागिता पनि त्यति महत्त्वपूर्ण हुन्छ। किन सहभागिताले फेरि त्यसको सङ्कलन बढाउँछ होइन। त्यो साना करदाताको सहभागिता बढाउँदै गयो भने उहाँहरूको कारोबार वृद्धि हुँदै जाँदा फेरि उहाँहरूले के अरे उहाँहरूको कारोबार थपिँदै जाँदा उहाँहरूले कर पनि बढी बुझाउँदै पनि जानुहुन्छ। त्यस कारणले एउटा के भने कर प्रणालीमा लिएर आउने र यसमा चाहिँ उहाँहरूको कम्प्लायन्सको कस्ट घटाउँदै जान सक्यो भने आगामी दिनमा कर प्रणालीमा झन् हामी थप सुधार गरेर जान सक्ने लाग्छ।
आन्तरिक राजस्व विभागका महानिर्देशक विनोद बहादुर कुँवरले आन्तरिक राजस्व विभागका सबै कारोबारलाई प्रविधि मैत्री बनाउने ध्येयका साथ काम गरिएको बताए। आजदेखि लागू भएको प्रणालीले करिब 5 लाख करदातालाई कर कार्यालयमा नगइकन नै कर बुझाउन सक्ने व्यवस्था भएको उल्लेख गरे। बायोमेट्रिक प्रणाली र विभिन्न जिल्लामा 10वटा नयाँ करदाता कार्यालयको सञ्चालन पनि आजैदेखि सुरु गरिएको कुँवरले बताए। सबै व्यवसायी कोडलाई व्यवस्थित गर्ने नेपाल स्ट्यान्डर्ड इन्डस्ट्रियल क्लासिफिकेसन NSIC लागू भएको उनले जानकारी दिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नागरिक एपसँग समन्वय गरी आजैका दिनदेखि विद्युतीय माध्यमबाट करदाता कार्यालयमा नगइकन व्यक्तिगत प्यान नम्बर लिन सकिने व्यवस्था पनि मिलाइएको कुँवरले जानकारी दिए।
हामीले आजैका मितिमा यो आर्थिक वर्षले परिवर्तन गरेका आयकरका विषयवस्तुहरूलाई समेटेर हामीले आयकर निर्देशिका समेत हाम्रो वेबसाइटमा अपलोड गरेका छौँ। विगतमा यसलाई लामो समय लगानी गरिन्थ्यो।
र त्यसै गरी आज हामीले उपत्यकाभित्रका कार्यालयहरूमा गत सालमा हामीले दुईटा कार्यालय मात्रैबाट सुरु गरेको बायोमेट्रिक प्रणालीलाई आजैका दिनदेखि शुभारम्भ गरेका छौँ। अघि माननीय अर्थमन्त्रीज्यूले भने जस्तै कि हाम्रा कर कार्यालयहरूलाई करदाताको नजिक पुर्याउने उद्देश्यका साथ घोषणा भएका करदाता सेवा कार्यालयहरू आज करिब करिब 10वटा कार्यालयहरू आजैका दिनबाट हामीले सुरु गरेका छौँ। आन्तरिक राजस्व कार्यालय डडेलधुरा, इटहरी, कावासोती, जुम्ला लगायत ओखलढुङ्गादेखि लिएर हामीले सल्यानको चकचकीसम्मका करदाता सेवा कार्यालयहरू आजै खोलेका छौँ। र व्यावसायिक कोडलाई व्यवस्थित गर्ने Nepal standard industrial classification code NSIC को पनि आजैदेखि हामीले लागू गरेका छौँ। मैले यी आजदेखि लागू भएका विषयहरू यहाँ निवेदन गरेँ र हामीले आन्तरिक राजस्व विभागका हरेक कारोबारलाई सूचना प्रविधि मैत्री बनाउने ध्येयका साथ अब हामी छिट्टै अघि उद्घोषक मित्रले भने जस्तै यो आज प्रारम्भ गरिएको प्रणालीले अब करिब करिब 5 लाख करदाताहरूलाई कर कार्यालयमा नगइकनै आफ्नो आय विवरण बुझाउन सक्ने, कर बुझाउन सक्ने र कर चुक्ता प्रमाणपत्र लिन सक्ने व्यवस्थाको सुरुवात गरेको छ। नेपाल सरकारले सुरु गरेको अल फर प्यान, सबैका लागि प्यान कार्यक्रम गत साल उत्साहजनक भएको छ। करिब 10 लाखले प्यान लिनुभएको छ र हामीले आश गरेका छौँ यो आर्थिक वर्षमा पनि त्यसरी नै त्यो सङ्ख्या आउनेछ र हामीले त्यो 10 लाख, अनुमानित 10 लाख अथवा त्योभन्दा पनि बढी आउन सक्छ, उहाँहरूलाई पनि अब हामी प्रविधिको मार्फत आफ्ना मोबाइलमा भएको एप मार्फत पर्सनल प्यान लिन सक्ने गरी हाम्रा सफ्टवेयरहरू र कार्यविधिहरू हामीले बनाइसकेका छौँ र यसलाई हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नागरिक एप जसको आजदेखि सफ्ट लन्च हुँदैछ त्योसँग हामीले एलाइनमेन्ट गरिसकेका छौँ र हामीले अब आजैका दिनदेखि हामी प्यानलाई पनि हामी त्यही विद्युतीय माध्यमबाट कार्यालयमा नआइकनै दिन सक्ने गरी बनाएका छौँ।
अब आजको टप 1 समाचारको पालो। लामो समयदेखि कायम रहेको नेकपा विवाद अझै टुङ्गोमा पुग्न सकेको छैन। विवाद टुङ्ग्याउने प्रयासमा बिहिबार प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीचको भेटवार्ता पनि बिना निष्कर्ष टुङ्गिएको छ। आजको भेटवार्तामा अध्यक्षद्वय ओली र प्रचण्डका साथमा वरिष्ठ नेता माधव कुमार नेपालको पनि सहभागिता थियो। दाहाल नेपाल पक्षले केपी शर्मा ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने अडान कायम राखेपछि आजको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको हो। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो विशेष रिपोर्ट।
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीचको आजको भेटवार्ता पनि बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटवार्ता बिना निष्कर्ष टुङ्गिएको हो। आजको वार्तामा प्रचण्ड पक्षबाट वरिष्ठ नेता माधव कुमार नेपाल र ओली पक्षबाट महासचिव विष्णु पौडेल समेत सहभागी थिए। स्रोतका अनुसार आजको बैठकमा दाहाल नेपाल पक्षले प्रधानमन्त्री ओलीले राजीनामा दिएर पार्टीभित्र देखिएको विवादलाई निकास दिन माग गरेका थिए। दुवै पक्ष आआफ्नै अडानमा टसमस नहुँदा बैठक बिना निष्कर्ष सकिएको छ। बैठक बिना निष्कर्ष टुङ्गिए पनि भोलि बस्ने स्थायी कमिटिको बैठक नरोक्ने सहमति भएको छ। दुई अध्यक्षबीच सहमति जुट्न नसक्दा गत असार 18 गतेदेखि स्थायी कमिटिको बैठक लगातार स्थगित हुँदै आएको छ। सहमति जुटाउनका लागि असार 26 का लागि तय भएको बैठक अन्तिम समयमा आएर स्थगित गरिएको थियो। पछि साउन 2 का लागि स्थायी कमिटिको बैठक तय गरिएको हो।
त्यस्तै नेकपाका 6 जना सचिवालय सदस्यहरूको भेलाले प्रधानमन्त्री ओली पार्टीको निर्णय अनुसार चल्नुपर्ने निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष प्रचण्ड निवास खुमलटारमा बिहिबार बिहान सचिवालय सदस्यहरूको भेलाले त्यस्तो निष्कर्ष निकालेको हो। खुमलटार बैठकमा प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, पार्टी उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायणकाजी श्रेष्ठ र गृहमन्त्री रामबहादुर थापा सहभागी भएका थिए। नेकपाभित्रको शक्ति सङ्घर्षले सम्पूर्ण देश नै यति बेला बन्धक बनेको छ। प्रधानमन्त्री ओलीको विरोधी कित्ता रहेका प्रचण्ड, नेपाल, गौतम र खनाल न उनलाई हटाउन सकेका छन् न त 5 वर्ष ढुक्कले देश चलाउनुहोस् भन्न सकेका छन्। ओली चाहिँ आफ्नै अडानमा स्पष्ट छन्, प्रधानमन्त्री जनता र संसदले चुनेको हो, त्यसैले छोड्ने कुरा हुँदैन। त्यस्तै गरी महाधिवेशनले मात्र पार्टीको अध्यक्ष परिवर्तन गर्न सक्छ। उनको प्रचण्ड पक्षलाई स्पष्ट सन्देश छ, तपाईलाई मैले गर्न सक्ने भनेको पार्टी ढुक्कले चलाउनुहोस् भन्ने हो। गत एक महिना यता दुई पक्षका बीचमा पटक पटक वार्ता जारी भए पनि कुनै ठोस नतिजा भने आउन सकेको छैन।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।